मैले पनि कतिवटा कुरा आज उहाँकोबाट जानकारी पाएँ मैले है। र विशेष गरेर उहाँले बडा राम्रो राम्रो कुराहरू राख्नुभयो जो सरकारले यसको निर्णय लिनुपर्नेछ है। र आज नै म कतिवटा कुरामा आज नै म निर्णय लिन चाहन्छु। र मेरो प्रिन्सिपल सेक्रेटरी डाक्टर एसबी ढकालजी हुनुहुन्छ, उहाँले नोट गरेर तुरन्त सरकारले के पहल गर्नुपर्ने त्यो पनि गर्नुहोला है। विशेष गरेर उहाँको आफ्नो सम्बोधनमा उहाँले बडा राम्रो कुरा राख्नुभयो कि आज नेपाली भाषाले भारतको संविधानमा मान्यता पाए तापनि कुनै पनि सरकारी अधिसूचनाहरू नेपाली भाषामा हुँदैन भन्ने कुरा एउटा जटिल कुरा, त्यो मलाई थाहा थिएन पक्का। म सरकारमा छु, सरकार 5 वर्ष चलाएँ, दोस्रो कार्यकाल सुरु गर्दैछु, तर यो कुरा मेरो अगाडि आएको थिएन। तर उहाँले आज ल्याउनुभयो र म आज नै बस्न चाहन्छु, म एक हप्ताभित्रमा सरकारी नोटिफिकेसन निकालेर नेपाली भाषामा पनि अब नोटिफिकेसन निकाल्ने, एउटा नोटिफिकेसनको है अधिसूचना हामी अब नेपाली भाषामा पनि हामी निकाल्छौँ। अनि गभर्मेन्ट एडभर्टाइजमेन्ट खालि इङ्ग्लिसमा मात्रै निस्किन्छ भन्ने छ, त्यो पनि हामी अब नेपालीमा पनि निकाल्छौँ। अनि नेपालीमा धेरैवटा ग्राम पञ्चायतबाट है अहिले एउटा यस्तो खालको ग्राम पञ्चायत बनाएको छ, म पनि त्यसमा लागि परेका छौँ। र ग्राम पञ्चायतको पञ्चायतहरूले जति पनि एनओसीहरू दिने गर्छ या उहाँहरूको एप्लिकेसनहरू है गर्ने गर्छ, जति दस्तावेज सबै नेपालीमा उहाँहरूले है टाइप गरेर ल्याउने गर्छ, त्यसलाई म प्रोत्साहन पनि दिन्छु र मैले केही उहाँलाई सहयोग पनि गरेको छौँ र त्यसमा। र आज धेरै जस्तो हाम्रो आम जनताहरूले उहाँले नेपाली भाषामा नै लेखेर उहाँले आफ्नो आवेदनहरू पढाउने है चढाउने काम गरेको छ, जसलाई हामीले सरकारले स्वीकार गरेको छ। सरकारले कहिले पनि भनेको छैन कि होइन नेपालीमा लेखेको हामी लिँदैनौँ, इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने कहिले पनि भनेको छैन। तर लेख्ने बानी बसाएर आयो भनेदेखि हामी त्यसलाई चलाइदिन्छौँ। त्यति हो, हामीले नोटिङ चाहिँ नेपालीमा लेखेको छैन। नोटिङको कुरा आयो, नोटिङ फाइलमा लेख्नु सकिन्छ, किनभने यो संविधानले मान्यता प्राप्त भाषा हो। त्यसले गर्दा नोटिङ लेख्दाखेरि कुनै अब्जेक्सन छैन, जसले पनि नोटिङ लेख्नु सक्छ र त्यसले गर्दाखेरि यो कुरा आउँछ। अनि अर्को कुरा, आज भारत सरकारले पनि, अहिलेको वर्तमान भारत सरकारले पनि माननीय प्रधानमन्त्री महोदयले पनि भन्नुभएको छ कि प्रत्येक राज्यमा आफ्नो लोकल भाषालाई, लोकल ल्याङ्ग्वेजहरूलाई पुरा डेभलप गर्नुपर्छ, यसको विकसित गर्नुपर्छ भन्ने तपाईँको उहाँले भन्नुभएको छ, उहाँको परिकल्पना छ। यही परिकल्पनालाई आत्मसात गरेर हामीले पनि यो काममा लागि पर्नुपर्छ भनेर म भन्न चाहन्छु। र सिक्किममा नेपाली भाषा त छँदैछ एउटा मूल भाषा। म जहिले पनि भन्छु, नेपाली साहित्य परिषद सबैको एउटा अम्ब्रेला भएर बस्नुहोस्। अरू भाषाहरू छ, जस्तै भोटिया भाषा छ, लेप्चा भाषा छ, लिम्बू भाषा छ, अनि अरू पनि ल्याङ्ग्वेजेसहरू छ। आज राई भाषा छ, गुरुङ भाषा छ, तामाङ भाषा छ। र त्यसले गर्दा नेपाली साहित्य परिषद चाहिँ यस्तो एउटा अम्ब्रेला होस्, सबै भाषाहरूलाई संरक्षण गर्ने एउटा अम्ब्रेला होस्। त्यसले गर्दाखेरि आज जहिले पनि भानु जयन्तीमा उहाँहरूले हाम्रै सरकार आएपछि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै सरकार आएपछि एउटा कामको अति नै राम्रो कामको सुरुवात गर्नुभएको छ। अरू भाषाको है भाषामा निपुण व्यक्तित्वहरूलाई पनि, जस्तै भोटिया भाषा, लेप्चा भाषामा है काम गरेका व्यक्तित्वहरूलाई पनि भानु जयन्तीको दिनमा उहाँहरूले अभिनन्दन गर्ने काम पनि थालेको छ। नभए खालि नेपालीमा मात्रै, नेपाली भाषामा काम गर्नेलाई मात्रै होइन, तर अरू भाषा विषयमा पनि काम गर्ने, अरू जातिको भाषा विषयमा पनि काम गरेर पनि अभिनन्दन दिने काम पनि थालेको छ। यो राम्रो काम नेपाली साहित्य परिषदले गरेको छ भनेदेखि एउटा उहाँले बडा राम्रो प्रकारले एउटा कुरा राख्नुभयो सापकोटाज्यूले कि नेपाली कोष शब्द प्रत्येक स्टुडेन्टलाई दिनुपर्छ भन्ने बडा राम्रो कुरा लाग्यो। किनभने इङ्ग्लिसको डिक्सनरी शब्दकोश त चारैतिर पाइन्छ, सबै जहाँ पनि गए पाइन्छ, तर नेपालीको शब्दकोश पाइँदैन। त्यसले गर्दा म माननीय शिक्षा मन्त्री महोदय राजु बस्नेतज्यूलाई भन्न चाहन्छु, यो प्रपोजल तपाईँले ल्याउनु भयो भने हाम्रो कति स्टुडेन्ट छ, कति के छ, यो पनि हामीले तय गरेर हामीले बाँड्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। यो गर्न सक्ने कुरो हो। अनि